अब बिहान हामीले हेऱ्यौँ, प्रभु येशूले प्रतिज्ञा दिनुभएको छ कि तिमीहरूले जे मागे पनि त्यो म गरिदिनेछु, त्यो म दिनेछु। है, वचनमा हामी धेरै ठाउँमा पाउँछौँ उहाँले हाम्रो प्रार्थना सुन्ने प्रतिज्ञा गर्नुभएको छ। है, उहाँ हाम्रो पुकारा सुन्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। पहिलो यूहन्ना 3:21 पद पढ्नुभन्दा अगाडि पहिलो यूहन्ना 5:13, 14 र 15 म तपाईँलाई पढेर सुनाउँछु। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। चल्नुहोस् त, जे मागे तापनि उहाँको इच्छा बमोजिम उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। 15 पदले भन्छ, हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। हालेलुया। प्रार्थना गर्नुलाई हामीलाई एउटा हौसला र एउटा प्रेरणा चाहिँ के हो भने, है, हामीले हाम्रो प्रार्थना चाहिँ कोही अपरिचित मालिकलाई, कोही अपरिचित व्यक्तिलाई, है, न्यायकर्ता परमेश्वर, हामीलाई माया नगर्ने परमेश्वरलाई होइन, हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमिलो बुवालाई, हालेलुया, हाम्रो मुक्तिदाता येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ। अनि बाइबलले भन्छ उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, जे मागेका छौँ उहाँले त्यो दिनुहुन्छ। प्रार्थना शक्तिशाली हुनको लागि चाहिँ एउटा कुरा, हामीलाई प्रार्थना गर्नुभन्दा अगाडि, प्रार्थना गर्दै गर्दाखेरि हामीमा यो कन्फिडेन्ट हुनुपर्छ, उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ, म प्रार्थना गर्दैछु किनकि उहाँले सुन्नुहुन्छ। हालेलुया। पहिला पनि सुन्नु भएको, भोलि पनि सुन्नुहुन्छ, आज पनि सुन्नुहुन्छ। जब यो कन्फिडेन्टमा हामी आउँछौँ, यो हिम्मतमा, यो साहसमा, यो प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। तर कतिवटा यस्तो कन्डिसन हुन्छ, प्रार्थना शक्तिहीन हुन्छ, उत्तरहीन हुन्छ, उत्तर आउँदैन। कस्तो किसिमको प्रार्थनाको उत्तर आउँदैन? पहिलो यूहन्ना 3 अध्यायको 21 पद म तपाईँलाई पढेर सुनाउँछु। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। हामीले सुन्दै आएका छौँ, प्रार्थना एकदमै शक्तिशाली हुन्छ, प्रार्थनाले हामीलाई एकदमै प्रभावकारी बनाउँछ, है, प्रार्थनाले हामीलाई सफलता दिन्छ, है, प्रार्थनाले हाम्रो जीवनमा उन्नति ल्याउँछ, प्रगति ल्याउँछ, हामीले मागेको, हामीले चाहेको सबै कुराहरू ल्याउँछ। तर जब हाम्रो हृदयले हामीलाई दोष दिने काम गर्छ नि, परमेश्वरको अगाडि जाने साहस नै हामीलाई हुँदैन। खासमा प्रार्थना शक्तिशाली हुनको लागि, है, परमेश्वरको अगाडि जान हामीलाई साहस मिल्नुपर्छ। आज हामी साहससँग उहाँको उपस्थितिमा जान सक्छौँ, किनकि हामी धोइएका छौँ, हामी धर्मी पारिएका छौँ। हालेलुया। हामी उहाँको सन्तान भएका छौँ, उहाँ हाम्रो बुवा हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। तर धेरै विश्वासीहरूमा यो प्रकारको कन्फिडेन्ट हुँदैन। हाम्रो प्रार्थना शक्तिशाली हुनको लागि, है, प्रार्थनामा साहससँग उहाँको उपस्थितिमा गएर साहससँग, है, माग्नको लागि एउटा कुरा, हामीलाई हाम्रो साँचो परिचय थाहा हुनुपर्छ। हाम्रो प्रार्थना चाहिँ मगन्ते व्यक्तिले बाटोमा अपरिचित व्यक्तिसँग कुछ नहीं खाए बाबा, कुछ दे दे कुछ भने जस्तो त्यस्तो खालको मगाए प्रभुले सुन्नुहुन्न है। त्यो हाम्रो परमेश्वर विश्वासको परमेश्वर हुनुहुन्छ। हालेलुया। धेरै रोयो भन्दैमा, धेरै माग्यो भन्दैमा उहाँले धेरै दिने होइन। हाम्रो परमेश्वरले विश्वासलाई मात्रै प्रतिक्रिया जनाउनुहुन्छ। विश्वासमा माग्दैछ, उपरवाला जब देता है त झप्पड फाड्के देता है भन्छ नि। उहाँले, है, विश्वासमा माग्दै हुनुहुन्छ भने तुरुन्तै उहाँले प्रतिक्रिया जनाइहाल्नुहुन्छ। तर विश्वासमा मागेको छैन भने, है, अब त्यो चाहिँ होइन, कोही दुःख पाउँदैछ भन्दैमा प्रभु दयाले पक्लेर दिने भए त पृथ्वीमा कोही पनि गरिब हुन्थेन, कोही पनि रोगी हुन्थेन, कोही पनि अनिकालमा पर्थेन होइन। संसारमा अनिकालमा परेको रोगी होइन, चाहिँ खान नपाएको मान्छे थुप्रै छ त। उनीहरूलाई परमेश्वर प्रेम गर्नुहुन्न? गर्नुहुन्छ। के उनीहरूले गरेको प्रार्थना परमेश्वरले नसुन्नु भएको हो? उनीहरूले विश्वासमा परमेश्वरसँग नमागेको कारणले गर्दाखेरि हाम्रो प्रार्थना चाहिँ माग्ने व्यक्तिले अपरिचित बाटो हिँड्ने व्यक्तिलाई 3 दिन भयो केही खाएको छैन, दिनु न दिनु न भने जस्तो होइन। इन्डिया जानुपर्छ ट्रेनमा, तपाईँ चाहिँ रेल स्टेसनमा पुगेदेखि माग्ने व्यक्तिको लस्करै लाग्छ। सुरुमा एक दुईजना त दया पनि लाग्छ। यसपालि म नागाल्यान्ड जाँदाखेरि रेलवे स्टेसनमा पुग्ने बित्तिकै एउटा चाहिँ भर्खरको एउटा चाहिँ होइन बिहा गरेको एउटा महिला माग्दै आयो होइन। मलाई थाहा छ यस्तो थुप्रै आउँछ भनेर, तर उसको काखमा सानो नानी रहेछ क्या, अनि केही खाएको छैन भने मैले 80 रुपियाँको भात किनिदिएँ होइन। माग्दै आएपछि दया लाग्यो नि त होइन। त्यस्तो त रेलवे स्टेसनमा त कति हुन्छ, रेलभित्र कति हुन्छ कति हुन्छ। धेरै विश्वासीहरूको प्रार्थना किन शक्तिशाली हुँदैन भने उनीहरूले परमेश्वरसँग त्यसरी नै मागिराखेको हुन्छ। एउटा दृष्टान्त छ लुका 18 अध्यायमा, एउटा एकदमै त्यो निर्दयी न्यायाधीशकोमा एउटा बुढी आमा गएर ढकढकाएको ढकढकाई ढकढकाएको ढकढकाई, अनि उसले झिझो मानेर अनि लास्टमा उसको काम गरिदिन्छ। अनि धेरैले के प्रचार गर्छ, यी हामीले पनि परमेश्वरलाई झिझो लाग्ने गरेर यसरी चाहिँ माग्नुपर्छ, मागेको मागे गर्नुपर्छ अनि उहाँले दिनुहुन्छ। निरन्तर प्रार्थना गर्नुको मतलब त्यो होइन परमेश्वरलाई इच्छै नभएको कुरा मागेको मागे मागेको मागे। त्यो दृष्टान्तमा प्रभु येशूले भन्न चाहेको के हो भने त्यस्तो निर्दयी मानिसले त होइन चाहिँ भनेको भने गरेर झिझो मानेर काम गरिदिन्छ भने झन् स्वर्गमा हुने हाम्रो परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, हामीलाई कति माया गर्नुहुन्छ, के उहाँले बियालो गर्नुहुन्छ र भनेको, के उहाँले ढिलो गर्नुहुन्छ र भनेको, रात दिन उहाँलाई पुकार्ने उहाँको मानिसहरूको काम गरिदिनलाई के उहाँले चाहिँ ढिलो गर्नुहुन्छ र? होइन। त्यस्तो मूर्ख होइन, त्यो चाहिँ निर्दयी न्यायाधीशले त ढिलो गरेर भयो नि काम गरिदियो भने हाम्रो परमेश्वरले कति छिटो गरेर हाम्रो कुरा सुन्नुहुन्छ, हाम्रो बिन्ती सुन्नुहुन्छ। हालेलुया, आमेन। अनि अर्को कुरा चाहिँ फेरि नोकरले मालिकलाई बिदा मागेको जस्तो, नोकरले मालिकलाई घरमा आमा बिरामी भएको छ अलिकति पैसा दिनु न भने जस्तो होइन। धेरै विश्वासीको प्रार्थना है नोकरले मालिकलाई भिख मागेको जस्तो, दया मागेको जस्तो, त्यो प्रकारको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्न। हाम्रो प्रार्थना चाहिँ घरको छोराले बुवासँग मागेको जस्तो, कन्फिडेन्टको साथमा बुवाले दिनुहुन्छ भनेर, कन्फिडेन्टको साथमा उहाँ मेरो बुवा हो भनेर, कन्फिडेन्टको साथमा उहाँको म उत्तराधिकारी, साझे उत्तराधिकारी ख्रीष्ट येशूसँग। हालेलुया, आमेन। म जति चाहन्छु त्योभन्दा बढ्ता उहाँ चाहनुहुन्छ। यो प्रकारले मेरो पाप धोइएको छ, म धर्मी पारिएको छु, उहाँले मलाई प्रेम गर्नु भएको छ, उहाँले मलाई स्वीकार्नु भएको छ, उहाँ मलाई राज्य दिन तयार हुनुहुन्छ, उहाँ मेरो भण्डार भर्न चाहनुहुन्छ। म जति निको भएको चाहन्छु त्योभन्दा बढ्ता उहाँ म निको भएको चाहनुहुन्छ। म जति सफल हुन चाहन्छु यो जीवनमा त्योभन्दा बढ्ता उहाँ मलाई सफल बनाउन चाहनुहुन्छ, किनकि म उहाँको छोरा हुँ, म उहाँको पुत्र हुँ, म धर्मी, उहाँले प्रेम गर्नुभएको, उहाँको पुत्र येशूद्वारा म होइन बचाइएको, यो फुल कन्फिडेन्ट आफ्नो परिचय जानेर। हालेलुया। एकदम करकापमा परेर बिहान उठेर 1 घन्टा प्रार्थना गरेन भने त बुवाले भरे चाहिँ ढाड पड्काउनुहुन्छ। यो प्रकारले होइन, प्रार्थना करकापमा हुनु हुँदैन, प्रार्थना नियम जस्तो पनि हुनु हुँदैन। बिहान उठेर अब चाहिँ झ्याउ लाएर चाहिँ एकछिन सुत्न नि दिँदैन बुढाले, झ्याउ मानेर भने कपाल कनाउँदै होइन, जुरुक्क उठेर बुवालाई भेट्न त्यो एक्साइटमेन्ट हुन्छ नि, त्यो एउटा खुसी। हालेलुया, आमेन। अनि धेरै विश्वासीहरूको प्रार्थना प्रभावकारी किन हुँदैन भने उनीहरूको प्रार्थना चाहिँ खालि खाँचोको लागि मात्रै, खालि माग्ने, खालि माग्ने। म तपाईँलाई भन्छु, हो, प्रार्थनामा माग्ने कुरा पनि पर्छ, हामीले माग्नुपर्छ। मान्छेसँग माग्नु हुँदैन, हाम्रो परमेश्वरसँगै माग्ने हो है। मान्छेलाई भन्ने होइन, आफ्नो खाँचोहरू परमेश्वरलाई भन्ने हो। तर म तपाईँलाई बताउन चाहन्छु, खास रियल शक्तिशाली र वास्तविक प्रार्थना चाहिँ खाँचो नहुँदाखेरि पनि प्रार्थना गरिपठाउँछ, त्यो वास्तविक शक्तिशाली प्रार्थना हो। हालेलुया, हालेलुया। सबभन्दा ठुलो खाँचो उहाँको उपस्थिति, सबभन्दा ठुलो खाँचो उहाँलाई चिन्नु, उहाँको सबभन्दा ठुलो खाँचो हामीसँग सङ्गति गर्नु हो। यो खाँचो लिएर सबभन्दा ठुलो खाँचो उहाँलाई अझै गहिराइमा चिन्नु। सबभन्दा ठुलो खाँचो उहाँको इच्छा थाहा पाउनु। आमेन, हालेलुया। अघि मैले फर्स्ट सेसनमा तपाईँलाई सुनाएँ है, प्रभु येशू उहाँ रात दिन उहाँ प्रार्थनामा जिउनुभयो, रात दिन उहाँ प्रार्थनामा जिउनुभयो। के तपाईँलाई लाग्छ उहाँको के खाँचो थियो? उहाँको के खाँचो थियो? उहाँको एउटै खाँचो पितालाई चिन्नु, उहाँको एउटै खाँचो पितासँग अझै घनिष्ठ हुनु। अनि त्यही खाँचोले गर्दा उहाँलाई प्रार्थनामा डोर्यायो। अनि त्यही प्रार्थनाको जीवनले म तपाईँलाई बताउन चाहन्छु, उहाँले यो पृथ्वीमा सफल उहाँको उद्देश्य सबै कुराहरू उहाँले पुरा गर्नुभयो। त्यो कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, तपाईँ खाँचो भन्नुहोस् पितालाई, तर खाँचो हुँदा मात्रै प्रार्थना गर्ने, धेरै विश्वासी समस्या हुँदा मात्रै प्रार्थना गर्ने, समस्या हुँदा मात्रै प्रार्थना गर्ने हो, त्यही हो सबभन्दा ठुलो समस्या। समस्या हुनुपर्छ, ओ 3 दिन फास्टिङ पनि आइदिन्छ। समस्या हुनुपर्छ है, बिहान प्रार्थना, बेलुका प्रार्थना, दिउँसो प्रार्थना, प्रार्थना प्रार्थना, समस्या हटेपछि भुलिदिन्छ। प्रार्थनालाई हामीले त्यो आपतकालीन है त्यस्तो बनाउनु हुँदैन। प्रार्थना चाहिँ यो भित्र हृदयबाट प्रभुसँगको सम्बन्ध हो। आमेन। है, उहाँलाई चिन्ने, उहाँसँग नजिक हुने, उहाँसँग घनिष्ठ हुने। म यसपालि 1 महिनाको बाइबल तालिममा गएको थिएँ नागाल्यान्डमा, पास्टर सानकीकोनको चर्चमा। उहाँको चर्च ठुलो छ, ठुलो चर्च हुँदा हुँदै पनि उहाँले चर्चकै छेउमा एउटा ठुलो 3 तलाको घर प्रार्थनाको भवन भनेर लिनुभएको छ, ठुलो है। अनि त्यहीँ हामीलाई राख्नु भएको थियो। अनि म सुत्ने कोठामा हामी 4 जना थियौँ होइन। अब बिहान उठेर साथीहरूले होइन, अब म अब बिहान 4, 4:30 बजे उठेर म होइन अब यसो प्रार्थनाहरू गर्ने, अनि होइन साथीहरू अब अलिक ढिलो उठ्ने है। अनि पछि मैले थाहा पाएँ एकजना अर्को कोठाको एकजना दिमापुरको एकजना साथी चाहिँ 3 बजे उठेर, कहिले 3:30 बजे उठेर चाहिँ प्रार्थना गर्ने रहेछ। मलाई अर्को साथीले बताएपछि मैले भने भोलि म जोइन गर्छु तपाईँसँग भनेर है। अनि उहाँले हुन्छ भन्नुभयो। अनि भोलिपल्ट 4 बजे उठेर म प्रेयर रुम थियो अर्को सानो, त्यो साथी त्यहाँ आएर प्रार्थना गर्नुहुँदो रहेछ। अनि म त्यहाँ प्रार्थना गर्नुको लागि त्यहाँ जाँदाखेरि अर्को रुमबाट प्रार्थनाको आवाज आइरहेको थियो क्या अन्य भाषामा। अनि म 4, 4:15 बजीतिर उठेर प्रार्थना त्यो साथीलाई जोइन गर्न जाँदाखेरि त्यो साथी अलरेडी प्रार्थनामा छ, अर्को कोठाबाट अलरेडी प्रार्थनाको आवाज आइरहेछ। अनि मलाई ओहो म त साह्रै अल्छी भइरहेको रहेछु जस्तो लाग्यो। प्रार्थनामा अगाडि नै जागा बसेको देखेर। अनि म तपाईँलाई भन्छु, त्यहाँदेखि उता जति दिन हामी त्यहाँ रह्यौँ 2 हप्ता, मैले त्यो एकजना साथीलाई हरेक दिन मभन्दा अगाडि त्यो प्रार्थना कोठामा गएर जहिले पनि म जाँदाखेरि ऊ अगाडि नै प्रार्थनामा। अनि म तपाईँलाई बताउन चाहन्छु, यस्तै प्रार्थनामा आफूलाई सुम्पिने, प्रार्थनामा आफूलाई बेच्ने, प्रार्थनाको झ्यालखानाभित्र आफूलाई थुन्ने मानिसहरू उहाँले खोज्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। सो प्रार्थनालाई प्रभावकारी बनाउने कुरा म यहाँनिर गर्दैछु। एउटा चाहिँ तपाईँले आफ्नो परिचय जान्नुपर्छ। अर्को चाहिँ पापको कुराहरू छोडेको हुनुपर्छ, पापलाई जितेको हुनुपर्छ, आज्ञाकारी भएको हुनुपर्छ। जब हामी अनाज्ञाकारी हुन्छौँ है, पापको कुराहरूमा हामी लडीबुडी गर्छौँ, कतिवटा लुकेको पाप कसैलाई थाहा छैन तर तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ यो पाप हो भनेर, तपाईँको हृदयले दोष दिन्छ। हृदयले दोष दिने बित्तिकै एक प्रार्थना गर्ने मन लाग्दैन, गरे पनि त्यो प्रार्थना शक्तिशाली हुँदैन है। त्यो कारणले गर्दाखेरि यो यस्तो अनाज्ञाकारी कुराहरू छ, पापको कुराहरू छ भने बरु पहिलो यूहन्ना 1:9 पद अनुसार प्रभु अगाडि त्यो कुराहरू स्वीकार्नुहोस्, क्षमा माग्नुहोस्। तर म धर्मी भएको छु, म आशिषित भएको छु, प्रभुले मलाई प्रेम गर्नुहुन्छ है, म उहाँको सन्तान हो। यो फुल कन्फिडेन्ट जबसम्म आउँदैन प्रार्थना शक्तिशाली हुँदैन। अर्को चाहिँ कतिवटा हामीले है शारीरिक रूपमा आफूलाई अनुशासित बनाउन पनि सिक्नुपर्छ, किनकि प्रार्थना यो टोटल्ली आत्मिक कुरा हो। शरीरलाई यो मन पर्दैन, शरीरलाई यो फिटिकै मन पर्दैन है। बिहानै उठेर प्रार्थना गर्ने मन हुन्छ, त्यो आत्मालाई हो, शरीरलाई होइन। तपाईँले शरीरलाई बसमा राख्न सक्नु भएन भने शरीरले तपाईँलाई है। त्यो कारणले गर्दाखेरि प्रार्थना शक्तिशाली बनाउनको लागि हाम्रो प्रार्थना है नियमित हुनुपर्छ। चलो भन्नुहोस् त, नियमित हुनुपर्छ।
शक्तिशाली प्रार्थना चाहिँ म तपाईँलाई भन्छु, जब तपाईँले प्रार्थनामा प्रभुको उपस्थिति महसुस गर्नुहुन्छ नि, त्यो शक्तिशाली प्रार्थना हो। धेरैचोटि हाम्रो प्रार्थना के हुन्छ, हामी प्रार्थनामा बसेका हुन्छौँ, हामी मुखले प्रार्थना गरिराखेका हुन्छौँ, होइन, प्रभुलाई धन्यवाद दिइराखेका हुन्छौँ, प्रशंसा गरिराखेका हुन्छौँ, विभिन्न विषयमा प्रार्थना गरिराखेका हुन्छौँ। के हुन्छ भने हाम्रो शारीरिक सोच हट्न पाएको हुँदैन, हाम्रो प्रार्थना आमेन भनेर हामी घाँस काट्न गइराखेका हुन्छौँ, टिभी हेर्न गइराखेका हुन्छौँ। कति त आमेन भन्न पाएको हुँदैन, आएर बुढालाई कराइराखेको हुन्छ, छोराछोरीलाई कराइराखेको हुन्छ। भन्नु चाहेको फिलिपी 4:6 पदले के भन्छ भने, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होउन्। अनि 7 पदले भन्छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई ख्रिस्ट येशूमा रक्षा गर्नेछ। भन्नु चाहेको है, प्रार्थना गर्दाखेरि हामीले प्रभुको उपस्थिति भेटेको हुनुपर्छ, शान्ति भेटेको हुनुपर्छ, आनन्द भेटेको हुनुपर्छ। आमेन। जबसम्म तपाईँले प्रभुको उपस्थिति भेट्नुहुन्न नि, हतार हतार आफ्नो विषय भनेर बाहिर जाने नसोच्नुहोस्, बरु एकछिन धन्यवाद दिइराख्नुहोस्, प्रशंसा गरिराख्नुहोस्, अन्य भाषामा प्रार्थना गरिराख्नुहोस् है। यहाँ अनेक सोच आउँछ, आउँदैन होइन, अनेक सोच आउँछ। सकेसम्म यो सोचहरूलाई पवित्रतातिर है, पवित्र आत्मामा है, आत्माको कुरामा, वचनको कुरामा यो तपाईँले के कल्पना गर्नुपर्छ भने प्रभु यहीँ हुनुहुन्छ, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, अनि हामी उहाँसँग हुनु आवश्यक छ। अनि जब हाम्रो प्रार्थना नियमित हुँदैन, हप्तामा एकचोटि मात्रै है, 2-4 दिनको एकचोटि मात्रै प्रार्थना गर्ने मान्छेले प्रभुको उपस्थिति भेट्दैन, प्रभुको उपस्थिति भेटाउन गाह्रो हुन्छ। अनि प्रभुको उपस्थिति नभेटाइकन गरेको प्रार्थना शक्तिशाली हुँदैन। जस्तै तपाईँ आज पनि प्रार्थना गर्नुभयो, भोलि पनि प्रार्थना गर्नुभयो, पर्सि पनि प्रार्थना गर्नुभयो, नियमित प्रार्थना गर्नुहुन्छ भने जब तपाईँ प्रार्थनामा जानुहुन्छ तपाईँले प्रभुको उपस्थिति भेट्नुहुन्छ, प्रभुसँग तपाईँ सङ्गति गर्नुहुन्छ। तर कहिलेकाहीँ मात्रै प्रार्थना गर्नुहुन्छ भने प्रार्थना त गर्नुहुन्छ, तर तपाईँले उहाँको उपस्थिति भेट्नुहुन्न। त्यो कारणले गर्दाखेरि that's why बाइबलले भन्छ निरन्तर प्रार्थना गरिरह, प्रार्थनामा लागिरह। आमेन। जब तपाईँ कहिले कहिले मात्रै प्रार्थना गर्नुहुन्छ तपाईँको प्रार्थना प्रभावकारी हुँदैन। जब तपाईँ समस्या पर्दा मात्रै प्रार्थना गर्नुहुन्छ तपाईँको प्रार्थना प्रभावकारी हुँदैन। जब तपाईँ आपद पर्दा मात्रै प्रार्थनामा आउनुहुन्छ तपाईँको प्रार्थना प्रभावकारी हुँदैन। एकचोटि म मेरो आमालाई गोर्खाबाट घर ल्याउँदै थिएँ, अनि आमासँग म कुरा गर्दै थिएँ। अनि आमाले के भन्नुभयो भने, है, कहिले कहिले समस्या पर्दा मात्रै प्रार्थना गरेको र सधैँ प्रार्थना गरेको धेरै फरक हुने रहेछ भन्नुभयो आमाले। त्यो सत्य हो। बुझ्दै हुनुहुन्छ? कहिले कहिले मात्रै प्रार्थना गर्नु एउटा ठुलो समस्या हो। यसले हाम्रो प्रार्थनालाई प्रभावकारी हुन दिँदैन। सो प्रार्थना चाहिँ निरन्तर हुनुपर्छ। सबैले भन्नुहोस् त, प्रार्थना चाहिँ निरन्तर हुनुपर्छ। हालेलुया, आमेन। प्रार्थना विश्वासी जीवनको आत्मिक ठुलो लगानी हो। जब तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थनामा समय बिताउँदै हुनुहुन्छ, यो खेर गएको समय होइन, यो तपाईँले लगानी गर्नुभएको समय हो। हालेलुया, हालेलुया। यसले म तपाईँलाई बताउन चाहन्छु, डबल चौरल, कसैलाई के भन्छ, डबल चौरल 10लाई के भन्छ, दसरल भन्छ, दसरल, बिसरल, सयरल तपाईँलाई पावरफुल, प्रभावकारी यसले बनाउँछ। हालेलुया, हालेलुया। त्यो कारणले गर्दाखेरि जो शारीरिक हिसाबले सोच्छ है, जो यो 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 बाहिरी कुराहरूमा मन लगाउँछ, उनीहरूलाई के लाग्छ भने प्रार्थनामा किन समय खेर फाल्नु पर्यो, बरु होइन त्यो काम गरे भयो नि। म तपाईँलाई बताउन चाहन्छु, त्यो बोधो बन्चरो लिएर चाहिँ जङ्गल पस्नुहोस्, रुख काट्न गाह्रो हुन्छ। बरु चाहिँ 2 घन्टा समय लिनुहोस्, बन्चरो उद्याउनुहोस्, अलि ढिलो जानुहोस्। तपाईँभन्दा 2 घन्टा अगाडि गएर काटेकोले भन्दा तपाईँले बढ्ता काट्नुहुन्छ। अनि त्यो प्रार्थना ठ्याक्कै त्यही हो, आफूलाई उद्याएको हो प्रार्थना भनेको, आफूलाई तयार गरेको हो प्रार्थना भनेको। हालेलुया, हालेलुया। जाँड खाने त्यो भट्टीबाट तपाईँ निस्केपछि तपाईँले खाए पनि नखाए पनि हल्का गनाउँछ। सुँगुरको घरबाट निस्केर आएपछि तपाईँले सुँगुरलाई छुनुहोस् कि नछुनुहोस्, हल्का सुँगुरको सेन्ट तपाईँले बोकेर ल्याउनु भएको हुन्छ। एक्ज्याक्टली प्रार्थनामा बस्ने मान्छेले चाहिँ प्रभुको बासना लिएर आएको हुन्छ। अनि त्यत्तिकै चिनिन्छ प्रियहरू।
म पहिला के सोच्थेँ भने यीशुले त खै त भूत निस्कि भन्दा निस्किन्थ्यो, निको भइजा भन्दा निको निको हुन्थ्यो, अनि हाम्रो प्रार्थना त्यस्तै हुनुपर्छ। मलाई पछि थाहा भयो, यीशुको 2 सेकेन्डको प्रार्थनामा भूत भाग्नुको पछाडि यीशु रातभरि प्रार्थना बसेर आउनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? यीशुले मान्छेको बिचमा प्रार्थना गर्नु हुँदैन थियो। मान्छेको बिचमा त हकार्ने मात्रै हो, मान्छेको बिचमा आज्ञा गर्ने मात्रै हो। एक ठाउँमा लाजरसको लागि प्रार्थना गरेको छ, पिता म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मेरो प्रार्थना सधैँ सुन्नुहुन्छ। ए लाजरस बाहिर निस्केर आइज। 1 मिनट लाग्यो होला होइन? यस्तो पावर हुन्थ्यो उहाँको प्रार्थनामा, उहाँको बोलीमा। यसको पछाडि तपाईँले वचनमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, यसो रात रातभर, रात रातभर। म तपाईँलाई भन्छु, प्रार्थनामा धेरै समय बिताउने मान्छेलाई चाहिँ त्यो एरियाको शैतानले पहिल्यै चिनेको हुन्छ, अनि चिनेर पहिल्यै बाटो छोडिराखेको हुन्छ। हालेलुया, आमेन। अनि यस्तै शक्तिशाली जीवन म चाहन्छु, तपाईँ पनि चाहनुहुन्छ। अनि प्रार्थना बिना यो हुँदैन। कसैले यसरी भनेको छ, मुक्ति सित्तैमा हो, यसोलाई विश्वास गरेपछि मुक्ति पाइहाल्यो, तर अभिषेकको लागि चाहिँ दाम चुकाउनुपर्छ। अनि त्यो दाम चाहिँ प्रार्थना, घोडामा, उहाँसँग घनिष्ठतामा। हालेलुया, हालेलुया। हरेक मण्डली बढ्नु सम्भव छ, हरेक मण्डली बढेको उहाँ चाहनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, जहाँ प्रार्थना छैन, त्यहाँ आउने मान्छेहरू पनि प्रभुले नै रोकिदिनुहुन्छ, तर जहाँ प्रार्थना छ, नआउने मानिसहरूलाई पनि प्रभुले त्यहाँ आउने बनाइदिनुहुन्छ। हालेलुया, हालेलुया। एकजना पास्टरले यसरी भन्नुभएको छ, जब त्यो चर्चमा रातको 2 बजे पनि प्रार्थना गर्ने मानिसहरू हुन्छ, त्यो चर्च बढ्न, त्यो चर्चको प्रभाव बढ्न संसारको कुनै शक्तिले रोक्न सक्दैन। हालेलुया, हालेलुया। सो हाम्रो चर्चहरू होइन शनिबार मात्रै ओपन होइन, खासमा यो चाहिँ प्रार्थनाको घर हो। यशायाह 56:7 पद अनुसार यो चाहिँ प्रार्थनाको घर हो। जाति जातिको निम्ति प्रार्थनाको घर यो कहलाइनुपर्छ। हालेलुया। यहाँबाट प्रार्थना हुनुपर्छ राष्ट्र राष्ट्रको लागि, राष्ट्रको लागि। हालेलुया, आमेन। वाह, खालि सिक्ने मात्र होइन, हामी प्रार्थना गर्ने मानिसहरू भएर जानेछौँ। आमेन। तपाईँ 10 मिनट प्रार्थना गर्दै हुनुहुन्थ्यो भने अब 15 मिनट बनाउनु होला है। दिनको आधा घन्टा प्रार्थना गर्नुहुन्थ्यो भने अब 45 मिनट बढाउनु होला। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ प्रार्थना गर्ने मानिस हुनुहुन्छ भने तपाईँले प्रभुको अचम्मको कामलाई देख्नुहुन्छ। हालेलुया, ग्लोरी टु गड। लुका 2 अध्यायको 36 र 37 पदमा जब पनि म यो खण्ड पढ्छु मलाई धेरै आशिष मिल्छ यहाँबाट। आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। हालेलुया। त्यो चाहिँ प्रभु येशू जन्मिनु भएको घटना हो यो। त्यस्तो वृद्ध अगमवादिनी थिइन् है। प्रभु येशू जन्मिनुभन्दा पचासौँ वर्ष अगाडिबाट इजरायलले सान्त्वना पाओस्, इजरायलले उद्धार पाओस् भनेर रात दिन मन्दिरमा बसेर प्रार्थना गर्दथे। प्रभु येशू त्यही समयमा जन्मिनुको धेरै कारणहरू छ, तर एउटा कारण चाहिँ यो विधवाको प्रार्थना पनि हो। योभन्दा अगाडि अर्को एकजना पुजारी सिमियोन भन्ने सिमियोन पुजारीको बारेमा पनि छ। जुन सहरमा यो किसिमले प्रार्थना गर्ने प्रार्थनाको योद्धाहरू हुँदैन, त्यो सहरमा जागृति आउँदैन। प्रार्थना बिना जागृति छैन। मैले भने म यो सहरमा जागृति आएको चाहन्छु, यो ठाउँमा जागृति आएको चाहन्छु, यो देशमा जागृति आएको चाहन्छु। प्रभुले भन्नुभयो प्रार्थना बिना यो सम्भव छैन। हाम्रो बलले यो हुँदैन, हाम्रो प्रयासले यो हुँदैन, तर जब मण्डली हामी प्रार्थनामा आउँछौँ, हामीलाई मैले अघि भने नि जोन हाइड, जसको पछि गएर नाम नै प्रेइङ हाइड भयो। प्रेइङ हाइडले जस्तै जब हामी नयाँ आत्मा दिनुहोस्, नयाँ मानिसहरू दिनुहोस्, नयाँ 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 जागृति दिनुहोस् भनेर रात दिन हामी घुँडामा, रात दिन हामी घुँडामा, रात दिन हामी प्रार्थनामा बस्छौँ अनि प्रभुले काम गर्न थाल्नुहुन्छ। हाम्रो प्रार्थनामा यस्तो शक्ति हुन्छ, परमेश्वरलाई चलाउँछ, परमेश्वरको हामीतर्फ बढाउँछ। हालेलुया। अनि जोन हाइड, प्रेइङ हाइडको बारेमा म पढ्दै थिएँ। प्रेइङ हाइड पहिला त्यस्तो प्रार्थना गर्ने मान्छे होइन, उसको बुवाको साथीले उसको लागि सधैँ प्रार्थना गर्थ्यो अरे, सधैँ प्रार्थना गर्थ्यो, सधैँ प्रार्थना गर्थ्यो, सधैँ प्रार्थना गर्थ्यो। पछि प्रभुले त्यो त्यो मानिसको प्रार्थनाको फलस्वरूप जोन हाइडलाई, प्रेइङ हाइडलाई सेवकाईमा ल्याउनु भयो। अनि त्यो मिसनरी जोन हाइडको सेवकाईद्वारा प्रभुले हजारौँ मानिसहरू बचाउनु भयो। हालेलुया। हुन त है मिनिस्ट्री त जोन हाइडको, तर उसको पछाडि प्रार्थना गर्ने कोही प्रभुले राखिदिनु भएको थियो। आमेन, हालेलुया। अनि होइन हामी ठ्याक्कै यहाँनिर पाउँदैनौँ, तर पक्कै पनि है पवित्र आत्माले यो विधवाको बारेमा यहाँनिर, यो अगमवादिनीको बारेमा यहाँनिर लेख्नुको होइन पछाडि रात दिन ऊ प्रार्थना गर्थिन्, रात दिन उपवास बस्थिन् भनेपछि उसको प्रार्थनाले पक्कै पनि त्यो ठाउँमा ठुलो प्रभुको महिमाको ढोका खोल्ने काम गरेको हुनसक्छ। अनि हरेक मण्डलीमा यो हन्ना अगमवादिनी जस्तो महिलाहरू प्रभु खोज्दै हुनुहुन्छ। अनि को होला को होला होइन, तपाईँलाई प्रभु हेर्दै हुनुहुन्छ। म 8 कक्षा पढ्दाखेरि मैले सुन्थेँ मेरो आमाले, प्रभु मेरो जेठो छोरालाई तपाईँको सेवकाईमा म सुम्पिन्छु, चलाउनुहोस् भनेर। म आज पनि सुन्छु मेरो आमाले, प्रभु मेरो छोराको सेवकाईमा आशिष दिनुहोस्। अनि म सेवकाईमा एकदमै हल्का महसुस गर्दैछु, एकदमै आशिष महसुस गर्दैछु। सेवकाईमा मैले होइन ग्रोथ देखेको छु। अनि धेरै छ रिजन, प्रभुको अनुग्रह हो यो, तर एउटा चाहिँ मलाई ढुक्क छ, मेरो आमाको प्रार्थनाको रिजल्ट प्रभुले मेरो जीवनमा दिँदै हुनुहुन्छ। तपाईँको छोराछोरी छ, तर तपाईँ प्रार्थना गर्दै हुनुहुन्न भने तपाईँले छोराछोरीको भविष्यसँग खेलवाड गर्दै हुनुहुन्छ। साँच्चै भनेको, तपाईँको परिवार छ, तपाईँ घरको आमा हो, तपाईँ घरको बुवा हो, तर प्रार्थना गर्दै हुनुहुन्न भने तपाईँले आफ्नो घरलाई, परिवारलाई तपाईँले दाउमा हाल्दै हुनुहुन्छ। हरेक घरको बुवा पुजारी हो, अनि पुजारीको काम चाहिँ प्रार्थना गर्ने हो। हालेलुया, हालेलुया। हामी सबैजना पुजारी हो, अनि पुजारीको एउटा काम चाहिँ प्रार्थना गर्ने हो। अनि हामी राजाहरू पनि हौँ, अनि राजाको रूपमा चाहिँ हामी राज्य गर्ने हो। धेरैजनालाई राज्य गर्नु मनपर्छ, तर म तपाईँलाई बताउन चाहन्छु, राजा भएर जीवनमा पापमाथि, अन्धकारको कुराहरूमाथि, सबै कुराहरूमाथि राज्य गर्नको लागि पहिला हामीले पुजारी भएर ठिक तरिकाले प्रार्थना गरेको हुनुपर्छ, ठिक तरिकाले प्रभुको वचन अध्ययन गरेको हुनुपर्छ, ठिक तरिकाले प्रभुसँग सम्बन्धमा बसेको हुनुपर्छ। हालेलुया, हालेलुया। अनि यस्तो मानिसहरू बनाऊ, प्रभुसँग रुने मानिसहरू, नयाँ मानिसहरू दिनुहोस्, मण्डलीमा नयाँ आत्माहरू दिनुहोस्, प्रचारकहरू खडा गर्नुहोस्, नयाँ असल मण्डलीहरू खडा गर्नुहोस्, ताकि होइन राज्य त उहाँको हो नि त, तपाईँको राज्य आओस् भनेर प्रार्थना गर्ने मानिसहरू। मैले अघि भने जोन हाइडको लागि प्रार्थना गर्ने कोही मानिस थियो। मैले सुनेको बिली ग्रामको लागि बाल सङ्गतिदेखि नै एउटा बुढी आमाले सधैँ प्रार्थना गर्थ्यो अरे। त्यो बुढी आमा त बितेर गयो, तर बिली ग्रामलाई प्रभुले पछि महान रीतिले चलाउनु भयो। के थाहा तपाईँको प्रार्थनाले है प्रभुले महान योद्धाहरू तयार गर्दै हुनुहुन्छ। तपाईँको चर्चको सानो नानीहरूको लागि नाम काटेर प्रार्थना गर्न थाल्नुहोस्। हाम्रो स्कुलको है, स्कुलमा होइन हामीले उनीहरूले हामीलाई नचिनेको होस्, तर हामीले चिनेर प्रार्थना गर्न थालौँ। अनि दिउँसो यसो मौको छोपेर यसो प्रचार गरौँ, यसो प्रेम दिउँ। हृदय परिवर्तन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि म तपाईँलाई भनौँ, प्रभु येशूले खेतालाको लागि प्रार्थना गर भन्नुभएको छ। अर्को ठाउँमा पहिलो तिमोथी 2 अध्यायमा तपाईँले हेर्नुभयो भने हरेक मानिसहरूको लागि प्रार्थना गर भन्नुभएको छ। तपाईँलाई थाहा छ मण्डलीको एउटा कमजोरी के हो? हामी मानिसहरूको लागि प्रार्थना गर्दैनौँ। धेरैचोटि हामी मलाई हामीलाई यतिमै हाम्रो प्रार्थना सिद्धिराखेको हुन्छ, तर कहिलेकाहीँ पवित्र आत्माको सहायता मागौँ, पवित्र आत्माको अगुवाई मागौँ। त्यही भएर अन्य भाषामा धेरै प्रार्थना गर्नुपर्छ भन्यो, किनभने अन्य भाषा चाहिँ पवित्र आत्माको अगुवाईमा गरेको प्रार्थना हो। आमेन। नेपालीमा नि गर्नुहोस्, तर पवित्र आत्मासँग सहायता मागेर कहिलेकाहीँ तपाईँलाई मन नपराउने मानिसहरूको लागि, तपाईँलाई रिस उठाउने मानिसहरूको लागि, कतिजना हुन्छ नि संसारको देख्दै रिस उठ्ने, त्यस्तो मान्छेको लागि नि हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। जब यो प्रकारले हरेक मानिसको लागि हरेक मण्डलीभित्र नाम काटेर प्रार्थना भइराखेको हुन्छ नि, अनि प्रभुको हात काम गर्नको लागि खुल्ला हुन्छ के। प्रार्थनाले चाहिँ प्रभुको हातलाई काम गर्न खुला बनाइदिन्छ। तर जब प्रार्थना हुँदैन, परमेश्वरको हात बाँधिन्छ। नसकेर होइन, नचाहेर होइन, यो पृथ्वीमा काम गर्नको लागि शरीर चाहिन्छ, शरीर चाहिन्छ। यीशु किन आमाकै कोखबाट मान्छे नै भएर आउनु पर्यो? मान्छेलाई मात्रै यो पृथ्वीमा अधिकार छ, अरूलाई अधिकार छैन। त्यही भएर उहाँ शरीर लिएर आउनु भएको हो। आज हामी यीशुको शरीर हो। हालेलुया। परमेश्वरले संसार चलाइराख्नु भएको छैन, गलत नबुझ्नुहोस्।
परमेश्वरले मण्डली चलाउनुहुन्छ अनि मण्डलीले यो संसार चलाउनुपर्छ। यीशुले किन रात दिन प्रार्थना गर्नु पर्यो? किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो, मानिस भएर आइसकेपछि त परमेश्वरसँग कनेक्सन हुनको लागि त त्यही हो बाटो। बुझ्दै हुनुहुन्छ? आज प्रभुसँग जोडिन अनि प्रभुद्वारा प्रभुसँग मिलेर काम गर्नको लागि माध्यम चाहिँ प्रार्थना हो।